आफ्टर लन्च यसो वक गर्नु निस्केको थिएँ कि अस्ति यो कोपिला पुरा लागेको थियो नि त होइन, अहिले त मजाले फुलेछ। त्यो भएर चाहिँ मलाई चाहिँ भिडियो बनाउनु मन लाग्यो। कलर चाहिँ बेसी छैन रहेछ, येल्लो, पिङ्क अनि वाइट अनि पर्पल त्यति रहेछ। अनि यो चाहिँ सिनको लागि रोडको साइड साइडतिर रोपेको, त्यो कस्तो राम्रो फुलेछ नि त। अस्ति अलिअलि मात्रै कोपिला लागेको थियो, अहिले त मजाले फुलेछ। हेर्नुहोस् यहाँ कति राम्रो फुल फुलेछ। अस्ति यो कोपिला मात्रै लागेको थियो, अहिले चाहिँ मजाले फुलेछ है। हेर्नुहोस् त के फुल हो यो, नाम चाहिँ मलाई थाहा छैन। कलर चाहिँ दामी दामी रहेछ हो, येल्लो र पिङ्क। अस्ति कोपिला मात्रै लागेको थियो, मैले अस्ति यसको हालेको थिएँ नि त्यति बेला चाहिँ, अहिले चाहिँ दामी भएछ। हेर्नुहोस् त कति मिठो येल्लो र पर्पल कलर, पिङ्क कलरको रहेछ। यहाँ चाहिँ खालि एउटा कलरको मात्रै रहेछ यहाँ चाहिँ। हेर्नुहोस् देख्नुभयो, दामी दामी हो परतिर। ल हेर्नुहोस् क्लोजअपमा यो चाहिँ लाइट रहेछ, घाम परेर चाहिँ कस्तो राम्रो देखेको, छेउछेउमा चाहिँ वाइट। येल्लो, दामी येल्लो। आज चाहिँ मैले फ्लावर्सको मात्रै यहाँ भिडियो बनाउँदैछु। यहाँ अर्को कलरको रहेछ फेरि हो, हिँड्दै थिएँ कि यहाँ फेरि देख्यो भने त कति मिठो कलर रहेछ यहाँ हो। हेर्नुहोस् त अर्कै कलरको रहेछ, पिङ्क पनि रहेछ, दामी कलर। बाजेले मैला फ्याँकेर गयो, गुन्द्रुक हल्ला गरिदिएर अर्कै बाटोतिर जानु पर्यो। यहाँको चाहिँ यस्तो छ लोकेसन, हेर्नुहोस् यो सबै यहाँको लोकेसन हो। यहाँ पनि रहेछ फुल फेरि, कति राम्रो राम्रो फुलहरू बाटो बाटो, हाम्रो घरतिर पनि छैन यस्तो। यहाँ पनि वाइटबाट फुल्दै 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 म तपाईँहरूलाई देखाउँदै देखाउँदै जाँदैछु है। हेर्नुहोस् यहाँबाट अलिक कचरा रहेछ कि त्यो घिनलाग्दो, यहाँबाट चाहिँ राम्रो रहेछ फुल। अघि येल्लोमा थियो, अहिले चाहिँ वाइट।
चाहिँ मिक्स कलर रहेछ। रोडको साइडमा सिनको लागि रोपेको नि यो फुलहरू सबै यहाँ। व्हाइट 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 परैसम्म, ए पुरै व्हाइट रहेछ, व्हाइट खालि रहेछ यहाँ। हेर्नुहोस् त व्हाइटै व्हाइट। पर अलिकति येल्लो रहेछ, तर सबै व्हाइटै व्हाइट। यो चाहिँ अब रेसिडेन्सियल हो बस्ने। यहाँ ऊ परको यो सेतो चाहिँ यो सबै चाहिँ यहाँको रिलिजियसहरू पढ्ने स्कुल। अब उनीहरूको कहाँसम्मको हो कुनै सबै स्टडी गर्ने अरे। यो चाहिँ हाम्रो अब जेनरल स्कुलहरू जस्तो, यो चाहिँ रिलिजियसहरू पढ्ने ठाउँ रहेछ। यो चाहिँ त्यो पण्डितहरू जस्तो कालो सुट मात्रै लगाएको हुन्छ, सर्ट सेतो, कालो कालो पेन्ट र कोट, सेतो सर्ट, टोपी, अनि कानबाट साइड साइड कुर्लुङ कुर्लुङ कपाल झरेको हुन्छ हौ यिनीहरू चाहिँ कि एकदमै कट्टरहरू कि त्यस्तोहरू पढ्ने रहेछ यो चाहिँ। अब एक राउन्ड हुन आँट्यो। अब एक राउन्ड भएपछि यहाँ फेरि अर्को खालको फुल रहेछ, तारे फुल। गएपछि अब यता गएपछि चाहिँ अब मेरो पर घर जाने बाटोहरू निस्किन्छ। यताबाट गएपछि यहाँ राम्रो लोकेसन छ। अब यस्तो गरेर यहाँको भ्यू देखाइदिन्छु ल। अब यहाँबाट यसरी जानु पर्यो। यहाँ चाहिँ म नाइट वक गर्छु, अब डिस्टर्ब हुँदैन भनेर नि। इभिनिङ वकहरू चाहिँ यहाँ गर्छु, गाडी साडी हिँड्दैन, मान्छे मात्रै हुन्छ भनेर। आज चाहिँ दिउँसै निस्किदिएको नि हेरेर। अहिले त कोही छैन रहेछ मान्छे। बेलुकी चाहिँ यहाँ मान्छेहरू निस्किँदै आएको हुन्छ हो कुकुरसँग। यहाँ पनि राम्रो फुलेको छ फुलहरू। त्यहाँ पनि दामी फुलेको छ। यो फुल चाहिँ मैले हिजो सोसियल मिडियामा दिएको थिएँ, दबाई भन्दै थियो। यहाँनिर चाहिँ प्राय सबै मेडिसिन्स प्लान्ट फ्लावर्सहरू रोप्दो रहेछ वरिपरि। हिजो मैले सोसियल मिडियामा दिएको थिएँ यो। अहिले त्यहाँ मजाले फुलिरहेको रहेछ।
अब नानी जस्तै खेल्नु पर्यो, एकछिन हल्लिनु पर्यो नि झुलामा। वृद्ध बालिका। सबै यहाँ पार्कै पार्क एरिया छ है, नानीहरू खेल्दैछ।